आज असार 2 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 2.8 अङ्कले बढेर नेप्से इन्डेक्स 2658 बिन्दु आसपासमा आइपुगेको छ। 13 अर्ब 18 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ, तर हिजोको जस्तै आजको क्यान्डल त्यति पोजिटिभ भन्ने देखिँदैन। मिन्स हिजो र आज दुवै क्यान्डलमा माथिबाट माथि गएको बजार माथिबाट रिजेक्सन भएको देखिन्छ। हिजो चाहिँ क्यान्डलको साइज सानो थियो, थोरै माथि गएको माथिबाट रिजेक्सन देखिँदैन। आजको क्यान्डल चाहिँ केही माथितिर राम्रै राइज पनि भएको थियो, तर माथिबाट चाहिँ पुरै रिजेक्सन भएर हिजोको क्लोजभन्दा जम्मा 2 पोइन्ट मात्र बजार बढेर बन्द भएको छ। कारोबार रकम चाहिँ केही समय यता केही महिना यताकै उच्च कारोबार भएको छ। 13 अर्बभन्दा माथिको कारोबार छ। कारोबार रकम एकदम सन्तोषजनक रूपमा नै हामी लिन सक्छौँ र हामी यदि लाइभ मार्केट अथवा मार्केट समरी नियमित गर्छौँ भने यो कारोबार रकममा चाहिँ हाइड्रो पावर इन्डेक्सको चाहिँ धेरै ठुलो हिस्सा रहेको छ। प्रत्येक दिन जस्तो चाहिँ मोर देन 60% अथवा 65% चाहिँ हाइड्रो पावर इन्डेक्सको मात्र एकहोरो कारोबार भइरहेको छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणदेखि नै बढ्दै केही माथि गयो, त्यसपछि एउटा सानो करेक्सन दिएर फेरि पनि बजार चाहिँ माथि गएर डे हाई क्रिएट गरेको देखिन्छ। एउटा डे हाई क्रिएट गरिसकेपछि पनि बजार तेज घटेको थियो, फेरि एउटा सानो माथितिर पुलब्याक दिएर चाहिँ घटेर डेलो आसपासमा नै बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर यदि हामी हेर्ने हो भने स्टिल मार्केटको ट्रेन्ड चाहिँ ओभरअल साइडवेजकै रूपमा अहिलेसम्म हामी लिन सक्छौँ, किनभने एउटै लेभलमा बजार चाहिँ केही खेलिरहने फेरि केही तल आएर फेरि साइडवेज नै बसिरहेको छ। र यो साइडवेजको बिचमा चान्सेस चाहिँ के छ भनेर हामीले हेर्छौँ भने हिजोसम्मको प्याटर्न हेर्दा पनि यो करेक्सन जुन आइरहेको छ यो फ्ल्याट हो कि यो चाहिँ एउटा नर्मल करेक्सन मात्र हो कि फेरि बजार चाहिँ माथि जान्छ कि भन्ने कुरा चाहिँ थियो। तर आजको क्यान्डल हेर्दा कस्तो देखियो भने यसरी माथि गएको बजार एक लेभलमा अगाडिको हाईलाई पार गरेर माथि हायर बनाएको बजारले एउटा चाहिँ करेक्सन दिएर अगाडिको लोभन्दा माथिबाट हायर लो बनाएर चाहिँ यसरी माथि जान्छ कि भन्ने कुरा थियो। तर बजारले माथि त गयो, तर माथि जाने क्रममा अगाडिको हाईलाई चाहिँ पार नगरिकन तलबाट चाहिँ फेरि तल चाहिँ रिभर्स गरेको छ। हुन चाहिँ बजारले यो लोलाई चाहिँ ब्रेक गरिसकेको छैन, जसले गर्दा तत्कालै बजार चाहिँ तलतिर गइहाल्छ भन्ने अवस्था चाहिँ छैन। तर भेरी हाई चान्सेस बजारको यो अगाडिको हाईलाई पार नगरिकन त्यहाँबाट फल भएको हुँदा चाहिँ बजार यसरी तलै जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ। सो अहिलेको बजारको मुभ भनेको अब यो साइडवेजलाई चाहिँ ब्रेकडाउन गर्दै तलतिर जाने सम्भावना चाहिँ छ भन्ने खालको चाहिँ देखिन्छ र यसको लागि 2650लाई ब्रेक गर्यो भने चाहिँ यो अझै भ्यालिड पनि हुन्छ। अहिले सर्फेसले हेर्दा बजार माथि गएको बजार चाहिँ माथिबाट चाहिँ रिजेक्सन हुँदै तल जान खोजेको जस्तो चाहिँ देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ। 5 मिनट्स जस्तै बजार 15 मिनट्समा पनि मार्केटले अगाडिको हाईलाई पार गरेर माथि गएको थियो, त्यसपछि एउटा नर्मल करेक्सन दिएर फेरि माथितिर जान सक्छ भन्ने कुरा थियो। तर माथि जाने क्रममा अगाडिको हाईलाई पार नगरिकन फेरि पनि बजार चाहिँ अगाडिको हाईभन्दा माथि नगइकन यहीँबाट चाहिँ फल आएको हुँदा बजारले पुनः यो लोलाई चाहिँ ब्रेक गरेर मिन्स 2650लाई चाहिँ ब्रेक गरेर फेरि तलतिर जाने खालको चाहिँ प्याटर्न चाहिँ देखिएको छ। अब यसरी बजार तल 2650 भन्दा तल लाग्दै बजार तल आउँछ भने चाहिँ बजारले यो जुन 2626 को लो छ यसलाई पनि ब्रेक गर्छ कि भनेर चाहिँ हेर्न सकिन्छ। सो ओभरअल मार्केटको स्ट्रक्चर चाहिँ 15 मिनट्स 5 मिनट्स लोवर टाइम फ्रेममा पनि त्यति पोजिटिभ चाहिँ देखिएको छैन। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्टहरू सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नु। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा।
आवरली टाइम फ्रेममा एउटा टाइप अफ एनालाइसिस मार्केट माथितिर पनि जान सक्छ भन्ने कुरा चाहिँ एक तरिकाले हामीले हेर्न सकिन्छ भन्ने कुरा थियो। यो बजार जुन तलबाट चाहिँ माथि गयो, एक लेभलमा चाहिँ यो जुन राइज छ अलि इम्पल्सिभ टाइपको राइज भएको हुनाले र यो घटेको जुन चाहिँ यो अलि स्लो घटाइ भएको हुनाले चाहिँ यहीँबाट चाहिँ माथितिर जान्छ कि यसरी यहीँबाट माथि पनि कन्टिन्यू गर्न सक्छ। विशेष गरी यो 2686 जुन अगाडिको हाई छ यसलाई पार गऱ्यो भने चाहिँ बजारको टार्गेट अलिकति केही माथि सेट गर्न सकिन्छ भन्ने कुरा थियो। तर बजारले माथितिर चाहिँ लागेकै देखिन्छ, तर माथि जाने क्रममा 2686लाई एक्जिट गरेको छैन र त्यहीँबाट चाहिँ तल जान खोजिरहेको छ। यसले गर्दा अब यो बजार माथितिर जान सक्ने सम्भावना चाहिँ अलिकति कम हुन सक्छ र जुन हाम्रो पहिलो अगाडिदेखि नै गरिएको एनालाइसिस थियो इम्पल्सिभ डाउन भयो, एउटा कुनै डिमान्ड लेभलबाट चाहिँ एउटा यसले पुल ब्याक दिएर ओभरअल यसरी डाउनै कन्टिन्यू गर्न सक्छ भन्ने जुन एनालाइसिस थियो यही पाथमा चाहिँ मार्केट रहेको रूपमा हामीले यसलाई हेर्न सक्छौँ। सो यो जुन माथि गइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र, एउटा जुन तेज घटेको थियो त्यसको एउटा पुल ब्याक मुभ मात्र गएको र मेन मुभ चाहिँ तलतिर जान सक्छ, गएर जाने हो कि भन्ने हिसाबले हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। ओभरअल मार्केटको मुभ पनि त्यही देखेको छ। र अर्को कुरा यो अगाडि पनि सेयर गरेको थिएँ कि जब यो पटक पटक यो एउटै लेभलमा चाहिँ चार पाँचवटा क्यान्डल बसिरहँदा बजार चाहिँ माथि जान नसकेर चाहिँ तल ब्रेकडाउन गरेको थियो, यसले नै मार्केट चाहिँ तलतिर जान सक्छ भन्ने इन्डिकेट चाहिँ गर्थ्यो। यो कुरा अगाडि पनि सेयर गरेको। र आज पनि जहाँबाट चाहिँ पहिला अस्ति सप्लाई आएको थियो पुनः माथि जाने क्रममा त्यही लेभलबाट चाहिँ सप्लाई आएको छ। यसले चाहिँ बजार केही तलतिर जान खोजेको रूपमा नै इन्डिकेट गर्छ। र यदि हामीले आजको नेप्सेको डेली क्यान्डल हेर्ने भने आजको नेप्सेको डेली क्यान्डल चाहिँ त्यति राम्रो बनेको छैन, एकदम स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ। क्यान्डल र भल्युम दुइटै कम्बाइन गर्दा चाहिँ बजार चाहिँ भेरी हाई चान्सेस तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ देखिन्छ। यसको पछाडिको सिम्पली रिजन भनेको चाहिँ बजार केही माथितिर जाने प्रयास गरेको थियो, तर माथिबाट चाहिँ रिजेक्सन भएर तल आएर चाहिँ बन्द भएको हुनाले मिन्स यसरी बजार एक लेभलमा राइज भयो, एउटा यो नर्मल करेक्सन दिएर माथि जानु थियो भने पक्कै पनि बजार माथि सस्टेन गर्न सक्थ्यो। माथिबाट रिजेक्सन भयो भन्नुको अर्थ सिम्पली अब बजार माथि नभएर तलतिर जान खोजेको हो भन्ने हिसाबले सिम्पली हामीले लिन सक्छौँ। सो डेली क्यान्डल हेर्दा चाहिँ स्ट्रङ रिजेक्सन छ माथिबाट, क्यान्डल र भल्युमको कम्बिनेसन गर्दा बजार चाहिँ केही तलतिर जान सक्ने पोटेन्सियल चाहिँ तेज देखिन्छ र अब मार्केटको डेली टाइम फ्रेमको इन्डेक्स अनुसार चाहिँ बजारको मुभ चाहिँ तलतिर हुन्छ कि भनेर हेर्न सकिन्छ। र यसमा अर्को कुरा हामीले के पनि हेर्न सक्छौँ भन्दा बजार चाहिँ अघि आवरली टाइम फ्रेममा जस्तै एक लेभलमा घट्यो, माथितिर एउटा करेक्सन दिएर चाहिँ फेरि तलतिर डाउन कन्टिन्यू गर्न खोजेको रूपमा पनि यसलाई लिन सकिन्छ। ओके, अहिले हाइड्रो पावर सेक्टरमा अत्याधिक धेरै कारोबार भइरहेको छ। अघि नै सुरुमै सेयर गरेँ कि 60% भन्दा बढी कारोबार चाहिँ हाइड्रो पावर सेक्टर एक्लैमा भइरहेको छ भनेर। सो हाइड्रो पावर सेक्टरको एनालाइसिस गरौँ। यो अघिल्लो दिनमा जब यो एउटा बेरिस क्यान्डल बनेको थियो, यो दिनमा पनि एनालाइसिस राखेको थिएँ हाइड्रो पावर सेक्टरको र के भनेको थियो भने यदि हाइड्रो पावर सेक्टर यो क्यान्डलभन्दा माथितिर लाग्छ, माथितिर बस्छ भने त्यसपछि यसको टार्गेट चाहिँ अगाडिको हाईसम्म हुनसक्छ भन्ने कुरा थियो। लगभग लगभग यहाँदेखिबाट जुन अगाडिको हाई छ लगभग लगभग यो जुन आसपाससम्म चाहिँ जान सक्छ भन्ने कुरा थियो। तर बजारले अगाडिको क्यान्डलभन्दा माथितिर आज जान चाहिँ गएको थियो, तर माथि सस्टेन नगरेर तलतिर चाहिँ आएको छ। र हामीले सर्फेसले हेर्छौँ भने हिजोको क्यान्डललाई पनि कम्प्लिटली इन्गल्फ गरेर चाहिँ अगाडिको बुलिस क्यान्डललाई कम्प्लिटली इन्गल्फ गरेर चाहिँ तल क्लोज गरेको हुनाले र माथिबाट एकदम स्ट्रङ रिजेक्सन देखिएको हुनाले र भल्युम पनि अत्याधिक तेज आएको छ र यसको इफेक्टले गर्दा चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ तलतिर जान सक्ने सम्भावना चाहिँ एकदम मोर प्रोभाबल हुनसक्छ। यसको इफेक्टले बजारलाई कम्तीमा पनि यो लोलाई पनि ब्रेक गरेर तल जान सक्ने सम्भावना त छँदै नै छ, तर कम्तीमा पनि यसको इफेक्ट आजको क्यान्डलको इफेक्टले बजारलाई चाहिँ यो अगाडिको लो आसपासमा चाहिँ फेरि पनि लिएर आउन सक्छ भन्ने चाहिँ मेरो एनालाइसिसमा रहेको कुरा सेयर गर्नु। अब एकहोरो रूपमा नघट्ला त्यो अलग कुरा छ, तर बिस्तारै बिस्तारै गर्दै ओभरअलमा हाइड्रो पावर सब इन्डेक्स चाहिँ फेरि यो अगाडि जहाँबाट चाहिँ माथि गएको थियो त्यही लेभल आसपासमा चाहिँ आउने चाहिँ लगभग लगभग देखिन्छ। र आजको हाइड्रो पावरको क्यान्डल चाहिँ अत्याधिक धेरै नेगेटिभ बनेको छ। सो यो चाहिँ त्यति पोजिटिभ इन्डिकेसन छैन। इन्डेक्स वाइज अब हामीले चाहिँ कुनै पार्टिकुलर स्टक हेरेर अगाडि बढ्छ भने त ठिकै छ, तर index wise sub index wise यदि हामी हेर्छौँ भने चाहिँ नेप्से र हाइड्रो पावर सेक्टर दुवैमा चाहिँ त्यति राम्रो इन्डिकेसन नरहेको बुझ्न सकिन्छ। विशेष गरी हाइड्रो पावर सेक्टरको क्यान्डल र भोल्युमको एनालाइसिस गर्दा चाहिँ यो एकदम ठुलो डिस्ट्रिब्युसन भएको हुनसक्छ। अगाडिदेखि नै डिस्ट्रिब्युसन हो, यो हिजोको जस्ट एउटा हाइक मात्र भएको, ओभरअल यो अगाडिको क्यान्डललाई यसले पार गर्न सकेको छैन। सो माथिल्लो लेभलमा तिनवटा क्यान्डलमा चाहिँ फुल डिस्ट्रिब्युट भएको हुन सक्ने रूपमा यसलाई विश्लेषण गर्न सकिन्छ। केही पनि पार्टिकुलर स्टक हेरेर आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउन चाहिँ छोड्नु हुँदैन। आफ्नो नेप्से इन्डेक्स अनुसार र हाइड्रो पावर सेक्टर अनुसार तलतिर जान्छ चान्स छ र पार्टिकुलर स्टक हेरेर चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउन चाहिँ राम्रो हुनसक्छ। र एउटा जानकारी, यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले सर्च गर्नुभयो भने सजिलै भेट्न सक्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। अब कन्क्लुजनतर्फ जाउँ। हाइड्रो पावर सेक्टर चाहिँ very very strong bearish sentiment बोकेको क्यान्डल बनेको छ। यसको इफेक्टले गर्दा बजार चाहिँ यसरी राइज भएको, एउटा त इम्पल्सिभ राइज भएको थियो, सो करेक्सन नर्मली एक्सपेक्टेड पनि थियो। आजको क्यान्डलले त्यो एक्सपेक्टेसनलाई चाहिँ भ्यालिडिटी दिन्छ कि भन्ने खालको चाहिँ देखिन्छ। हाइड्रो पावर इन्डेक्स माथि गएको बजार कम्प्लिट रिभर्सलको इन्डिकेसन छ। नेप्से इन्डेक्स पनि तेज घटिरहेको थियो, माथि एउटा पुलब्याक दिएर घट्न नै खोजेको छ। नेप्से इन्डेक्समा पनि आजको डेली टाइम फ्रेममा बनेको क्यान्डल त्यति राम्रो छैन। आजको क्यान्डल एकदम बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ। त्यस्तै यदि हामी एक घन्टाको टाइम फ्रेम हेर्छौँ भने पनि बजार यदि मार्केट माथि जानु थियो भने एक राइज यो एकदम तेज बढाएको थियो, बिस्तारै घट्यो, तर माथितिर कन्टिन्यू गर्न सकेन। अगाडिको हाइलाई पार्न गरेर तल आएको हुनाले तलतिर जान सक्छ भन्ने खालको आधार तयार गर्न सकिन्छ। 5 र 15 मिनट टाइम फ्रेममा पनि त्यही सिनारी। सो ओभरअलमा मार्केट चाहिँ तलतिर जाने पोटेन्सियल छ। अझै यसको लागि कन्फर्मेसन लिने चाहिँ 2650लाई कुर्नु राम्रो हुनसक्छ। यदि मार्केटले 2650लाई ब्रेक गरेर तलतिर लाग्छ भने चाहिँ विशेष गरी 2652 एक्ज्याक्ट पोइन्ट हामीले हेर्न सक्छौँ। 2652लाई ब्रेक गर्दै बजार तलतिर जान्छ भने चाहिँ तल जान सक्ने पोटेन्सियल चाहिँ तेज बढेर जान्छ भनेर कन्क्लुजन निकाल्न सकिन्छ। एनालाइसिस अथवा यो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि एनालाइसिस मन परिरहेको छ त यो भिडियो उपयोगी भएछ भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।